Guys, welcome back my new vlog. आज रातिको टाइम छ, म चाहिँ बाहिरतिर यसो पार्किङतिर लाइट निकाल्दैछु। अब रमादान सकियो, रमादानको डेकोरेसन गरेको लाइटहरू निकाल्दैछु। हातमा भाटा लिएछु यत्रो ठुलो, अनि लाइट चाहिँ यहाँनिर छ, यो टुप्पामा, यो लाइटको टुप्पामा छ। यो जुन यो सर्प जस्तो बटारेको लाइट देख्नु भएको छ नि होइन, यो ग्रिन लाइट हो रमादानको, त्यही निकाल्दैछु होइन। अनि एक्लै छु, अनि टाइम पास गर्न गाह्रो भयो, कुकुर जस्तै यतातिर भौतारिरहेको छु, त्यही भएर यसो भ्लग पनि हानिदिउँ भनेर अनि भ्लग बनाउँदैछु है। मेन रोड यो भइहाल्यो, सर गाडीहरू गुड्दैछन् है, यस्तै छ। यो चाहिँ पार्किङ एरिया हो, हाम्रो मार्केट चाहिँ यहाँ अगाडि छ है। यो देखेको बिल्डिङ चाहिँ हाम्रो मार्केट हो, अनि धेरै माथि रहेछ क्या। अनि त्यही भएर भाटाले घोच्नु पर्ने अवस्था आयो। भर्याङ लिएर आउनु अब एक्लै छु, नत्र भर्याङ बोकेर आउनु हुन्थ्यो, अनि एक्लै भएर अनि भर्याङ बोक्न चाहिँ मिलेन, समाउने मान्छे भएन, त्यही भएर भाटाले घोच्दै निकाल्दै गरिरहेको छ है। अनि त्यत्रो टुप्पामा छ है, अनि यो भाटाले पनि नभेटेको अवस्था छ क्या। अनि कटरले चट्ट काट्दै मैले यो है, यो अब झाडी नै झाडी छ, झाडीभित्र छिरौँ भन्ने धुलै धुलो छ होइन। अनि धेरै माथि रहेछ क्या लाइट, उफ त्यत्रो माथि, त्यो भाटाले पनि भेटिराखेन क्या, यत्रो लामो भाटा बोकेर आएको छु मैले है, मलाई गाह्रो भयो। अब लाखे के गरौँ म, मलाई त साह्रै गाह्रो पो भयो त हौ लाइट निकाल्न त। आइज कता अड्क्यो फेरि, आइजे न हो आइजे। उतातिर हिजो निकालेकोतिर त सजिलो थियो, उतातिर झाडीहरू थिएन, यति अल्को पनि थिएन। म्याकुरी यतातिर त साह्रै अप्ठ्यारो भएर ल्यायो हौ। ल कसरी निकालौँ त अब, गाह्रो पो भयो त यार। तेरिका आइज न है सोल्टी नअड्किन, सोल्टी किराँती। ए जे पर्ला पर्ला तानिदिने, अब भाटाले नभेटेपछि के भने तानिदिन्छु ल म है, अलिक पर पुगेर तानिदिन्छु। आइज सोल्टी। ओ भाइ यो रहेछ नि त तरिका त नि। ल म चाहिँ लाइट निकालिसकेको अवस्था चाहिँ ग्रिन लाइट हो, अनि यहाँ मैले निकाल्दै रोल गर्दै यहाँ राखेको छु। अब यतातिरको बाँकी छ, यतातिरको बाँकी छ है। अब बिस्तारै बिस्तारै निकाल्छु। अनि अप्ठ्यारो त अप्ठ्यारै छ, निकाल्नलाई अप्ठ्यारो त अप्ठ्यारै रहेछ होइन। लास्ट धुलो के, बिना मास्कको त अनि काम गर्नै नसक्ने भएको अहिले होइन, त्यही भएर मास्क पनि लगाएको छु। अब दुई तिनवटा बाँकी छ, त्यो निकालेर म पनि अब जान्छु भित्र होइन। तर यहाँ कति राम्रो राम्रो कुकुरको बच्चाहरू देखेँ क्या मैले, यहीँ थियो क्या, कतातिर गयो हेरौँ है त। यो गार्डन एरियामा मस्त खेलेर बसिरहेको है। ऊ हेलो, ल आइज त सोल्टी यहाँनिर। गाई यो कुकुरले नेपाली बुझ्ला कि नबुझ्ला, डराएर भित्र गएको हो कि? तिमीहरूले नेपाली बुझ्छ कि बुझ्दैन हौ सोल्टीहरू? नेपाली बुझ्छ भने भनिहाल त, बुझ्छ कि बुझ्दैन तिमीहरूले नेपाली? है बेबी ताल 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 डरायो। तर एकदम राम्रो राम्रो छ। हिजो चारवटा थियो होइन, अन्त तिनवटा मात्र छ, एउटा कता गएछ? अन्त यिनीहरूलाई पनि निन्द्रा लाग्छ है। नडर है सोल्टी, म टोक्ला कि भन्ने डर गाइस, टोक्यो भन्दाखेरि यत्रो लामो लामो सुई हान्न पर्छ नि फेरि है, गाह्रो छ। ऊ यहाँ अर्को यता रहेछ। ए ल ल आइज, ल आइज त बाबु, म माम दिन्छु। यिनीहरूले चाहिँ अरबी बुझ्छन् कि नेपाली बुझ्छन् केही थाहै छैन। ओहो नि, तर कुकुर चाहिँ एकदम ठुल्ठुलो मोटो मोटो है, राम्रो खालको छ। यसको माउ कता गएछ खोइ, यसको माउ कता गएछन् अब। ल ल आइज। नेपालतिर भए भए गाइस मैले यसलाई बोकेर घर लगाएर पाल्थेँ होला होइन, यहाँ पाल्ने कुरो भएन, एलाउड छैन। त्यो तर धेरै राम्रो कुकुरको बच्चाहरू छ, कतै घरकै पाल्ने कुकुर होला सायद होइन। अनि सायद घरबाट धपाइदियो होला, ल्याएर पुऱ्याएर बच्चा पाल्यो, केही छैन। अब म पनि काम भ्याउने बेला हुन लाग्यो, अब दुई तिनवटा छ, त्यो निकालेर जानु पऱ्यो। यो मार्केट भइहाल्यो है। यतातिर छ ठुलो बिल्डिङ छ बन्दै गरेको, यहाँ हल्का देखिएको छ यता मेन रोड। त्यही हो। अब यहाँ यो लाइट निकाल्छु, औ यहाँनिर दुई तिनवटा छ। अनि त्यसपछि म पनि जान्छु। हावा चलेछ सर है, अनि झाडी पनि धेरै नै छ, सर्प सक्यो भन्ने डर पनि है।
यो खासमा खै के जाति हो, फुल त होइन होला यो, पक्कै पनि फुलेको त कहिले देख्दिनँ, यस्तो छ है। तर एकदम लेभलमा छ नि, फेरि सर्लक्कै आउँछन् बलादियाका मान्छेहरू आउँछन् अनि सर्लक्क लेभल मिलाएर काटेर जान्छन्। ए वहीँसम्म छ। एक्लै छु, टाइम पास गर्न गाह्रो भयो क्या। अनि भर्याङ बोकेर आउनु पनि एक्लै भयो, नत्र अलिक सजिलो पनि हुन्थ्यो। ट्राई गरेँ हेरौँ त। माथि छ यो भाटाले भेट्ला कि नभेट्ला। हिजोतिर गरेको त सजिलो थियो। ओहो ल, यी सर्लकै झऱ्यो ल, यो हो नि त पारा हो यसो। ओ ल, यो भने सजिलो भयो, तर कुन दुलोमा गएर लुक्यो भन्ने कुरो हो कि। ए यहाँ रहेछ। यो चाहिँ धेरै लामो लामो हुन्छ कि यो बटारेर राखेपछि निकाल्नै अप्ठ्यारो क्या। त्यही भएर अनि कता छ यसको मुन्टो, मास्क नलाइ त कामै गर्न नसक्ने भयो नि त। अनि लाइट चाहिँ यही हो। म मेन रोडकै छेउमा आइपुगेको छु होइन। यहाँ झ्यामका झ्याम गाडीहरू कुदिरहेका छन्। यहाँ दुई तिनवटा पोल, एउटा दुईवटा तिनवटा चारवटा पोल हिजो छुटेको रहेछ होइन, निकाल्नलाई लाइट। रोडकै छेउमा आइपुगेको छु। गाडीले आएर बगाइदिएला भन्ने डर पनि छ। यो निकाल्छु, निकाल्न त हेरौँ अब कस्तो हुन्छ। मेन रोडमै छु कि। यो हाम्रो पोल भइहाल्यो, यो लुलुको पोल होइन, यो मेन रोड। सर्लको गाडीहरू कुद्या कुदैछ। यहाँको गाडी फेरि अब स्पिड थोरै हुँदैन। ल त गाइस, मैले चाहिँ नि फाइनली लाइटहरू निकालेर भ्याएँ। अब म भित्रतिर प्रस्थान गर्दैछु होइन। अब रातिको समय हो, अब कोही पनि छैन, एक्लै छु। अनि हिजो सजिलो सजिलो चाहिँ हिजो निकालेर भ्यायौँ। आज चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो थियो, अनि त्यही भएर अलिकति टाइम पनि लाग्यो। केही छैन, निकालेर भ्याउनु चाहिँ भ्याएँ। थोरै पनि थोरै नै थियो, तर अप्ठ्यारो थियो क्या। अनि लामो लामो धेरै अल्गो अल्गो भाटाले नभेट्ने खालको थियो। अनि बल्ल तल्ल निकालेर भ्याएर भित्रतिर जाँदैछु है। मार्केटको काम यस्तै हो, अब अरूभन्दा पनि मेन्टेनेन्स भनेर आइसकेपछि सबै चिज गर्नुपर्छ। सुपर मार्केटको स्टाफ भएको भए अब यसरी बाहिरतिर काम गर्न चाहिँ पर्दैन है। तर मेन्टेनेन्स भनेर आइसकेपछि प्लम्बर, इलेक्ट्रिसियन, एसी भनेर आइसकेपछि सबै अल गर्नुपर्छ होइन। केही छैन, अब जागिर हो, गर्नुपर्छ। अब अर्काको देशमा आइसके गर्नै पऱ्यो, गर्दिनँ भन्न पाएन होइन, केही छैन। तर काम गर्न चाहिँ रमाइलो त रमाइलो नै हुन्छ होइन। तर एक्लै भएर आज चाहिँ अलिकति बोरिङ फिल पनि भयो, त्यही भएर अनि आफै भ्लग बनाउँदै, आफै काम गर्दै, अनि आफै बोल्दै गरेर काम चाहिँ गरेँ मैले आज होइन। त्यही हो। अब डेकोरेसनहरू यहाँको चाडबाडमा डेकोरेसन सेकोरेसन सबै गर्नुपर्छ, लाइटहरू हाल्ने, लाइटहरू झिक्ने काम चाहिँ यस्तै हो। यो सुपर मार्केटको स्टाफहरूलाई भन्दा चाहिँ सजिलो त सजिलो यो काम होइन, कहिलेकाहीँ मात्रै अप्ठ्यारो पर्छ, अलिकति गाह्रो काम पर्छ, तर काम चाहिँ एकदम सजिलो हो। यसो घुमफेर गऱ्यो है, चारैतिर घुम्नु पनि पायो, कता के बिग्रिएको छ यसो हेर्ने। यता चाहिँ यो चाहिँ मेन गेट हो, अहिले बन्द छ है। अब यताबाट सर्लक्क घुमेर म चाहिँ यताबाट ढोका छ, अहिले मैले लाइट निकालेको चाहिँ यतातिरको है। यो सर्लक्क यो जुन कालो कालो देख्नु भएको छ नि, यता गार्डन सबै यो गार्डन हो। यहाँदेखि सर्लक्क उहाँ उ त्यो ठुलो बिल्डिङसम्म निकालेको मैले लाइटहरू। लाइट चाहिँ यहाँ पोकापोकी पारेर यहाँ राख्दैछु। यो आगुमसाललाई काम लाग्छ है, त्यही नै हो।
ल अब म भित्र गएर भेटौँ है त। मल पनि ठुलो छ है गाइस, ठ्याक्कै लुलुको सुपर मार्केट जत्रै जत्रै मल पनि उत्रै छ है, बराबर छ। ल हेर्नुहोस्, यो चाहिँ मेन गेट भइहाल्यो कि होइन, यो अघि चाहिँ बन्द छ मार्केट, यता चाहिँ सुपर मार्केट भइहाल्यो है। ल म लाइटलाई चाहिँ यता खाली ठाउँमा राखिदिन्छु, कता खाली चाहिँ हिजोको लाइट सँगसँगै राख्नु पर्ला आज पनि भन्दै हिँड्दैछु। ल है त, यो भाटा पनि यतै छोडिदिनु पर्ला, भाटामा पनि पाइप हो, जिआईको पाइप हो यो। हिजो मैले कुन चाहिँ रुममा राखेको थिएँ लाइट, हेरौँ है त, यतै कतै राखेको, राख्न त यहाँ हो क्या हो। ल हिजोको लाइट चाहिँ यहाँ छ होइन, यहाँ छ। मलाई झ्याउ लाग्छ, बास्केटसँगै राखिदिन्छु म यहाँ। ल ल है त, इन्जोय गर है, एक वर्षको लागि आराम गर। ल है त गाइस, आजलाई भिडियो यति नै भनौँ होइन। अब मैले बाहिरको कामहरू सबै सकेँ, अब भित्र काम अलिअलि बाँकी छ, त्यो गर्नु छ, त्यो पनि गर्नु पर्यो है भन्दै आजलाई भिडियो एन्डिङ गरौँ। अब भेटौँला नेक्स्ट भिडियोमा है। किप सपोर्ट गाइज है, सपोर्ट गरिदिनु होला मेरो भिडियोलाई र मेरो युट्युब च्यानलमा लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई सबैजनालाई।